बेला बेलामा तडपिरहेको थियो लकडाउनको कारणले गर्दाखेरि। अब लकडाउन थपिँदै जाँदाखेरि ऊ बेसकिरी नै जात्रै तडपिन्थ्यो, एकदम लास्टै भएको थियो। खानासाना खाएर यसो बाहिर यसो जङ्गलतिर सुत्न जान्छु भन्दाखेरि जङ्गलतिर सुत्न क्यान्सल गरेर उसले चाहिँ नि यता प्लान बनाएको रहेछ। अब प्लान बनाउँदाखेरि अब पिसाब फेर्न जाँदाखेरि उसको बहिनीले देख्यो। अब उसको बहिनीले देख्दाखेरि जाँदा देखेन, आउँदा चाहिँ नि देख्दाखेरि आमा चाहिँ नि पिसाब खाना चाहिँ नि उसले खासै खाएन। उसले 8-9 वटा रोटी खाने मान्छेले आधा रोटी मात्रै खाएको थियो हिजो। हजुर जङ्गलतिर जान्छु म, त्यतै सुत्छु आज भन्दाखेरि उसले चाहिँ नि पछिबाट चेन्ज गरेर चाहिँ नि यहीँ घरमै भयो, जान्न केहीले मलाई खान सक्छ राति सुत्दाखेरि भनेर ऊ चाहिँ नि यहीँ आफ्नो घरमै वरिपरि देख्यो।
के कारणले भन्ने अझै त्यो खुलेको छैन त्यो।
कारण भन्ने खासै खुलेको छैन।
आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने यो घन्टीलाई पनि दबाउनुहोला, हामीले राखेको भिडियो सबैभन्दा पहिला तपाईले हेर्नको लागि।
यहाँ ठोकिन पर्ने हो, कोतार्न पर्ने, यस्तो हेर्नु त कोतार्न पर्ने हो नि यिनीहरूले।
ठोकिनु पर्ने हो, बिजाउनु पर्ने हो।
त्यस्तो खासै मैले केही देखेन हिजो नाङ्गै गरेर वहीँ सबल छ कि अलिअलि परान भनेर यसो चेकअप सेकअप गर्दाखेरि
अब फेरि यस्तो अमिलो उता गर्नु मिल्दैन होइन, अब यतै यसमै हुनपर्छ।
यसले यही हो क्या, यही हो, यही हो, पक्कै पनि यही हो क्या।
यसमै हुनपर्छ क्या, यो घिरिम्लाको झालको आडैमै हुनुपर्छ।
यतिमा त कहाँ हुन्छ, रस्सी पनि त चाहियो क्या यतिमा बाँध्नुलाई,
त्यही होइन, त्यही माथि नै होला दाइ।
यहाँ टेका ठिक ठिक्क थियो होला,
यहाँ त हुँदै हुन्न, रस्सी पनि चाहियो। यतिमा त हुने कुरै भएन, खुट्टा टेक्थ्यो कि यतिमा पनि मुस्किलै हो कि मसा गर्दा माथि यस्तै लाग्छ क्या मलाई।
हुन्न क्या त्यहाँ त। हो यही साइडमा होला क्या, त्यही साइडमा रसी कहाँनिर काट।
किन नधानोस् यत्रो 1 क्विन्टल अमिलो धान्ने बुटोले मान्छेले 50।
यो के कारणले भएको रहेछ आत्महत्या, के लाग्छ तपाईँलाई?
यो त्यस्तो खासै केही होइन। यो अब खानासाना खाएर यसो बाहिर यसो जङ्गलतिर सुत्न जान्छु भन्दाखेरि जङ्गलतिर सुत्न क्यान्सल गरेर यतै घरकै वरिपरि देख्दा खुसी लाग्यो। अनि एकैछिन भित्र जाँदाखेरि चाहिँ नि उसले चाहिँ नि यता प्लान बनाएको रहेछ। अब प्लान बनाउँदाखेरि अब पिसाब फेर्न जाँदाखेरि उसको बहिनीले देख्यो। अब उसको बहिनीले देख्दाखेरि जाँदा देखेन, आउँदा चाहिँ नि देख्दाखेरि आमा चाहिँ नि पिसाब फेर्न आएको। अनि आमा र छोरी मिलेर त्यसलाई उठायो, उठाएर हतपतितै मलाई बोलाउन गएर म आएर रसी काटेको।
यो कति बेलाको घटना हुन्छ?
यो 9 बजेको बेलुका।
हिजो बेलुका 9 बजी।
हजुर
अनि यहीँ रुखमा हो देखेको?
हजुर, यही अमिलोको रुखमा।
ए, पहिला कसले छोरीले देखेको?
हजुर, पहिला छोरीले देख्यो, त्यहाँपछि आमा पनि पिसाब फेर्न आउँदाखेरि आमा छोरी दुवैले देख्यो। त्यहाँपछि दुइटाले समातेर तडपिँदै मलाई चाहिँ नि बोलायो। मैले नसुनेको हुनाले आमाले मात्रै उचालेर छोरी गएर मलाई भनेर मैले थाहा पाएर आएर आँसीले सानो हँसियाले चाहिँ नि रस्सी काटेको।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
18 वर्षको।
अनि उहाँको पहिला कस्तो थियो बानी व्यवहार?
बानी बेहोरा ठिकै थियो, पहिला राम्रै थियो।
त्यस्तो एकहोरो हुने यस्तो थियो?
नै त्यस्तो केही थिएन, एकदम राम्रै थियो। त्यस्तो एकहोरो हुने यताउता हुने केही थिएन, सबै ठिकै थियो।
खाना खानुभएको थियो हिजो?
खाना चाहिँ नि उसले खासै खाएन। उसले 8-9 वटा रोटी खाने मान्छेले आधा रोटी मात्रै खाएको थियो हिजो बेलुका, सबै साथै बसेर खाएको।
हिजो उहाँले चाहिँ पहिला जङ्गल जान्छु भनेर भन्नुभएको थियो।
हजुर जङ्गलतिर जान्छु म, त्यतै सुत्छु आज भन्दाखेरि उसले चाहिँ नि पछिबाट चेन्ज गरेर चाहिँ नि यहीँ घरमै भयो, जान्न केहीले मलाई खान सक्छ राति सुत्दाखेरि भनेर ऊ चाहिँ नि यहीँ आफ्नो घरमै वरिपरि देख्यो। मैले देख्दाखेरि म खुसी भएँ क्या। अब खुसी हुँदाखेरि चाहिँ नि ढुक्क भएर भित्र गएर बस्दाखेरि उसको अब चाहिँ नि प्लान अब के के थियो अब चाहिँ नि त्यो थाहा भएन। अब बहिनी चाहिँ नि आउँदाखेरि यसो त्यहाँ टोइलेटमा पिसाब फेर्न जाँदाखेरि अब आमा पनि सँगसँगै आउँदाखेरि आमाले चाहिँ नि टोइलेटको यो पो गरहेछ भनेर चाहिँ नि यतै भुइँमा बसेर हेर्दाखेरि आमाले पनि देखेन। आमाले नदेख्दाको कारण फेरि छोरी टोइलेटबाट गरिसकेर फर्केर आउँदाखेरि छोरीले झ्याप्पै मोबाइलको फोसबाट दाइको फेसमा आँखा गयो। त्यहाँपछि आमा छोरी मिलेर रुँदै कराउँदै चाहिँ नि बाउलाई चिच्यायो। अनि बाउले थाहा नपाएको खण्डमा फेरि आमाले मात्रै उचालेर बाउलाई चाहिँ नि बोलाउँदाखेरि बाउले चाहिँ नि आएर सबलाई उठायो, तिनजना मिलेर छोरालाई उठाउँदाखेरि हतपतितै फेरि लौ न लौ न भनेर चाहिँ नि दुईवटा आमा छोरीले मात्रै समातेर बाउ गएर भित्रबाट हँसिया, सानो हँसिया लिएर आएर रस्सी काटेर छोडाइयो। छोडाएर चाहिँ नि त्यहाँ आँगनसम्म लैयो, त्यहाँपछि गाडीवाडी बोलाएर हस्पिटलसम्म पुऱ्याइयो।
के कारणले भन्ने अझै त्यो खुलेको छैन त्यो।
कारण भन्ने खासै खुलेको छैन।
यो आत्महत्या गर्ने कारण पक्कै छ होला केही न केही।
बेला बेलामा तडपिरहेको थियो लकडाउनको कारणले गर्दाखेरि। अब लकडाउन थपिँदै जाँदाखेरि ऊ बेसकिरी नै जात्रै तडपिन्थ्यो, एकदम लास्टै भएको थियो। अनि चाहिँ नि आफ्नो बाउसित यसो लकडाउन छिटो खुल्दिए त म बाउसित काम गरेर 10-20 हजार कमाएर यसो पोखरातिर घुम्न जान्छु भन्ने कुरा उसले गर्थ्यो।
तपाईँ चाहिँ बुवा?
म चाहिँ बाबा, उसको बुवा।
घरमा को को हुनुहुन्छ?
बुढी, एउटा बुढी, छोरा छोरी अनि म।
तपाईँ चारजना परिवार?
हजुर, चारजना परिवार।
उहाँले पढ्नुहुन्छ?
पढ्नुहुन्छ सिद्धेश्वरी स्कुल 11 क्लासमा।
हिजो साँझ त्यस्तो घटना भयो, उहाँ दिउँसो दिनमा के गर्नुभएको छ हिजोको दिउँसो?
दिउँसो टिभी हेर्ने बस्ने मजाले, ती चारजना बाउ छोरा छोरी मजाले बसेर टिभी हेर्ने बस्ने सुत्ने, दिनभरि घरै बसेको हुँ।
यही घरै हुनुहुन्छ?
हजुर, घरै, कतै पनि गएको होइन।
हिजो खाना खाएपछि 9 बजे घटना?
हजुर, खाना खाएपछि 9 बजेको घटना। त्यस्तो ख्याल गरेन, अब उसलाई समात्ने उ गर्ने उचाल्ने गरियो। अब हतपत गएर त्यही सानो हँसिया फेला पाऱ्यो, अनि त्यसले यसरी रस्सी काटेर चाहिँ नि यहीँ अब यहीँ सुत्यो। अब उठाउन सकिएन, त्यही गरियो।
2-3 घन्टा लाग्छ, जाउँ त ल।
जाउँ।
को जाने, जाउँ त ल।
छोराछोरी ठुला भए, सानो छँदा मर्छ है भन्यो, ठुलो भए मार्छ है भन्यो।
यसलाई कहाँ जानुपर्छ? त्यो त्यहाँ त
सबिना के बहिनी सबिना।
तर यहीँबाट त नहुनै पर्छ।
बाँधेको ठाउँ छैन त्यसरी बाँधे त्यहाँ रसी हुनुपर्छ।
रसी काटेका हुनु अरे क्या रसी काट्नु भएछ।
रसीले काटिसकेको हुन्छ।
यस्तै उसो गर्दाखेरि हतनबत त्यस्तो देखेपछि त त्यो काट्नैपट्टि लाइन्छ के, बच्छ कि भन्नु पर्यो।
कहाँ हो? यहाँबाट हो त्यहाँ?
ऊ हो त्यहाँ हैछ कि भन्ने शङ्का भयो कि हो यहाँ।
त्यो निलो रसी भएको ठाउँमा होला भन्ने।
अँ अब यहाँबाट त्यहाँ फुत्ता झऱ्यो चढ्यो अनि त्यहाँ
रस्सी बाँधे त्यहाँ चढ्यो।
के अनि अब हतनबत काट्नैपट्टि लाइन्छ कि हन, अब कहाँ त्यस्तो उसो हुन्छ र।
हल्ले थियो अरे? के भयो थियो? हल्ले थियो अरे बाबाले देख्दाखेरि?
नै हल्ला छैन।
गइसकेको थियो अरे? गइसकेको रहेछ त।
गइसकेर चाहिँ त्यही पनि सक्यो भने आसले हस्पिटल चाहिँ लगेको रहेछ, लग्दाखेरि मरिसक्यो।
ल छोराछोरी
एउटा मात्रै छोरा रहेछ।
त्यो एउटा हो।
तर मैले त अहिले पछि देखेर हिँड्छु क्या हो, देखेँ हामीलाई ख्याल नगरेको रहेछु क्या न।
त्यही हो।
त्यति एउटा छोरा रहेछ।
त्यो एउटा हो, एउटा छोरा एउटा छोरी हो।
एउटा छोरा एउटा छोरी।
कति वर्षको भएर रहेछ?
18 वर्ष।
कति? 18 वर्ष। कति वर्ष?
18 वर्ष।
सानै हो। अब त्यत्रो बच्चाले ठुल्ठुलो त अब सोच्दैन होइन र?
छोराछोरी
खास के केसको लागि हो के थाहा पाउनुभयो? के को लागि तनाव बसिरहेको थियो त? तनावमा
के त्यो कारण चाहिँ केही पनि भन्नु भएन, खुलेन, केही खुलेन। एकदम लकडाउन भयो, म कहीँ हिँड्न पाएन, कहाँ कहाँ जाने भनेको थिएँ भन्दा टाउको छोप्थ्यो अरे बेला बेलामा।
के अरे म कोही हिँड्न पाएन,
त्यो भाइले
कहाँ पोखरा जाने भनेको थिएँ म, पोखरा जान पाएन, लकडाउन भयो भन्दै टाउको छोप्थ्यो अरे जहिले पनि।
पोखरा को रहेछ त फेरि?
होइन, अहिले त कोही हुनु पर्दैन, केटाकेटी घुम्न भनेर फेरि अब हाम्रो बाबु पनि ए लकडाउनको उस हुन्थेन, एसी दिएर कहाँ कहाँ घुम्न जाम्ला भनेको थेत्तेरिका काठमाडौँ जाने भनेको उता मुक्तिनाथ जाने मुस्ताङ जानु हुन्थेन।
पोखरा किन जान्छु भनेर चाहिँ थाहा हुन्छ नि त।
त्यो पैसा कमाउन अरे,
ए
त्यो पैसा कमाएर घुम्न जाने अरे।
ए
केटाकेटीलाई भन्नै नसक्दा
लकडाउनको असर भनेपछि
लकडाउनको असर हो।
यो सबै हो कि
होइन, लकडाउनले धेरै तनाव दिन्छ नि त मान्छेलाई।
इरिटेट के, लकडाउन इरिटेट भयो मान्छे, घुमिरहने मान्छे त।
कुन स्कुलमा पढ्ने रहेछ?
सिद्धेश्वरीमा
सिद्धेश्वरी अहिले होइन, अहिले त पढाइ छोड्यो होला नि, 10मा पढ्दै थियो कि 11मा?
11मा।
लग्यो, त्यहाँपछि छिमेकीले यसो हातसात लगाएर त्यसलाई त्यहाँ राख्यो, त्यहाँ कार बोलाएर उहाँ हस्पिटल लगेको।
ए हस्पिटल पनि लग्नुभएको?
हजुर, हस्पिटल नै पुऱ्यायो। अलिअलि यसो अहिले वहीँ छ, अलिअलि धड्कन केही चलेछ भने त आश भयो नि त।
अहिले त उहीँ छन्, उहीँ जाँदा स्पट डेथ भन्यो।
एकछिन यसो के के लाएर यसो हेऱ्यो, त्यहाँमाथि छैन होइन, छैन त। अब बिचरा त्यस्तो पुरै घाँटी कस्तो भइसक्यो त्यो, यस्तो खोस्रो डोरीले के बाँध्छ मान्छे।
हो त नि।
तिखो रहेछ नि।
हेर्नु न, यो यसो गर्दाखेरि यो हातमै गाडिन्छ हजुरको।
हो त
यो यस्तो गर्नु त कति डह्रो छ
हो त नि। डर
छोपाउन गाह्रो हुन्छ नाफा बाँधेर।
यो कि यसो गर्नु यस्ता यस्ताले कोपेपछि बाँच्छ त।
हो त नि। त्यही त
400 गऱ्यो भने चाहिँ अब वहाँबाट यहाँ 400 पुगिहाल्यो। त्यो 400 गऱ्यो होला। अब यस्तो यस्तो ड्यामै थियो क्या मजाको, त्यो ड्यामै अहिले पनि ड्यामै होला त्यो घाँटीमा।
फलानै हो त्यो। डिप्रेसन।
यस्तो हुर्केको यस्तो मजाको